Hello everyone, welcome back to my channel. आज चाहिँ म फेरि तपाईहरुको माझमा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ के छ भने अस्ति मैले भनेको थिएँ नि भैँसीको मासु आउँछ भोलि भनेर, भैँसीको मासु आएको थियो नि त हो, त्यहाँबाट अन्त ल्याएको थियो, आज पकाउनु अरे। अन्त म चाहिँ अब त्यो पकाउँदैछु, त चाहिँ म तपाईँहरूलाई देखाउने छु, हेर्नु ल कस्तो हुन्छ। मैले हिजोको भिडियोमा भनेको थिएँ नि हो, भैँसीको मासु आउँछ शुक्रबार चाहिँ भनेको, ऊ आएछ, नराख्नु भनेको पनि ऊ अब आमा चाहिँ थाल बोकेर जाँदैछ।
बोसोहरू अन्त पर्खिरहेको छ अन्त।
यहाँ घरमै आउँछ हाम्रो चाहिँ, हेर्नु ल,
कहिले खानु कस्तो छ मासु चाहिँ? सुँगुर मासु अस्ति ल्याएको आइतबार त्यस्तै छ। त्यो कुखुरा खाए फेरि दिउँसो
हाम्रो चाहिँ यहाँ घरमै आउँछ सबै कुराहरू हो।
कुखुराको मासु पनि खानु नि, घरको कुखुरा क्या झोल।
अन्त लिएर आउनु भयो अङ्कल, मासु लिएर आउनु भयो,
अलि हड्डी र बोसो मात्रै हुन्छ खालि।
अझै ल्याउनुहुन्छ है?
ऊ यस्तो बोसो छ अन्त, यस्तो बोसो भएको त होस् होला, हड्डी र बोसो चाहिँ। त्यो पनि कुरकुरे भएर
यहाँ यस्तोमा लिएर आउनुहुन्छ
होइन, त्यो त याकै थियो त,
यो याकको
अङ्कलले चाहिँ मासु।
याकको मन पराउँछ त मान्छेले त।
कुकुरले पनि टोक्नु नसक्ने हड्डी, त्यो पनि याकको हुन्छ।
कुकुरले पनि टोक्न नसक्ने है, के भन्नुहुन्छ भन्नुहुन्छ।
अन्त
ल
यो भाइको त मजाले मासु बाँकी खाएर तिर्नु हुँदैन, अन्त मात्रै ल्याउँदैन।
मासु
ल्याउनु छोड्छ अन्त।
ए पर्खिन अर्को।
त्यस्तै छ।
पुरा बोसो, सधैँ त मासु मासु खालके त्यो ठिक्कको ल्याउनुहुन्थ्यो त,
के साह्रो बोसो मासु खालको आउँछ।
अघि भाइ मजाले बाँकी खाएर तिर्नु हुँदैन, अनि मात्रै ल्याउँछ।
हजुर।
बाँकी खाएर तिर्नु हुँदैन अरे, अन्त चाहिँ ल्याउनु छोड्नु।
बिचरा कहाँदेखि दुःख गरेर ल्याउँछ है भाइ, दुःख हुन्छ भनेर बिचरा दुःख गरेर ल्याउँछ, के गर्नु,
यहाँनिर अङ्कलले चाहिँ बोरामा पुरा छ यहाँ। कति केजी ल्याउनु भएको सबै?
ए आज कम्ती पायो, कम्ती पनि ल्याएको, 20-22 किलो जस्तो।
कति कम्ती?
दुःख चाहिँ नगर्ने होइन।
20-22 केजी लिएर आउनुभएको अरे अङ्कलले चाहिँ मासु भैँसीको
सबै मासु त्यस्तै त्यस्तो रहेछ के हो, दामी।
दामी छ मासु है,
मासु चाहिँ।
अब हो त्यही ठिक छ।
हड्डी छैन त्यति,
हड्डी छैन, हड्डी छैन नि त्यो।
राम्रो चाहिँ निकालिदिएको
ए
हड्डी त हो कि उयो बोसो पो भक्कु छ भने उयो हुन्छ,
छैन,
यहाँ
खानु सक्दैन।
अरूमा छ, यसमा छैन बस, यसमा छैन केही।
लु जाउँ जाउँ जाउँ, बेसी हेर्नु हुँदैन।
के साह्रो बोसो फेरि है,
लुते खानु मान्दैन नि त मान्छेले, अन्त बलियो नै गर्नु के गर्नु।
बस्छ बस्छ।
अब चाहिँ म भैँसीको मासु पकाउनु आँटेको। मासुको लागि चाहिँ मसलाहरू रेडी गर्दैछु। लसुन आज चाहिँ कुकरमा हाल्नु अरे, मासु अलिक चाम्रो हुन्छ भनेर कुकरमा हाल्नु अरे हो।
त्यो भिराको कन्टेनरहरू
त्यहाँबाट कुकरमा हालेर चाहिँ एक दुई सिटी लगाएर कराईमा फेरि पकाउँछु।
दुई गरेर
भैँसीको गोरुको मासुहरू त चाम्रो हुन्छ नि त हो, अन्त त्यसले गर्दाखेरि चाहिँ कुकरमा हाल्नु भनेर भन्दैछ। अब म कुकरमा हाल्छु, कुकरमा हालेर चाहिँ पकाउनु पऱ्यो। त्यसको लागि चाहिँ म यहाँनिर मसला रेडी गर्दैछु। प्याज चाहिँ अब काटेर हाल्दा पनि हुन्छ होइन, कुकरमा त उयो भइहाल्छ नि त, तर म चाहिँ अलिअलि उयसमै ग्रेट गरेर हालिदिनु पऱ्यो भनेर सोचिरहेको छु। देखाउँछु ल म तपाईँलाई। प्याज चाहिँ म आधी गरेँ, आधी चाहिँ यसरी काट्नु पर्यो। के आयो?
त्यो थोत्रो थोत्रो लुगाको त्यो 10 नम्बर
आधी चाहिँ काट्नु पर्यो।
ए कुकर होला।
कुकरवाला रोडमा चाहिँ ऊ माइक के के बजाउँदै जाँदैछ,
भित्र कुकरहरू बनाउँछ।
कुकर बनाउनेवाला
असल कारिगर पो भन्छ त आफैलाई,
के भन्छ,
असल कारिगर। यो चाहिँ कसको थियो?
कुकर बनाउने आएको
प्रवीण।
बाटोमा चाहिँ गरिसके। अब चाहिँ म भैँसीको मासु पकाउन आँटेको। ल हेर्नु है, कराई चाहिँ बसाइसकेको छु। तेल चाहिँ कम्ती हालेको किनभने बोसो पुरा छ नि त हो, अनि बोसो निस्किन्छ।
कुकरमा पकाउनु भनेको अब कुकरमा चाहिँ चलाउनु अप्ठ्यारो हुन्छ। अन्त मसला चाहिँ यहाँ भुटेर हालेर खनाउनुको लागि चाहिँ कराई बसालेको मैले। ल हेर्नु है, अब म तेल चाहिँ खारिँदैछ। तेल चाहिँ खारिसकेको छ। म चाहिँ अब प्राय प्राय मासुहरू सबै उयोहरू चाहिँ एउटा एउटै तरिकाले पकाउने गर्छु। फर्स्टमा प्याज, लसुन। आज चाहिँ मैले प्याज अलिअलि मात्रै ग्रेट गरेको छु, कुकरमा हाल्दा सबै उयो हुन्छ भनेर, पाकिहाल्छ भनेर। फर्स्टमा मैले प्याज र लसुन हालेँ। त्यसको बादमा तेजपत्ता। तेजपत्ता चाहिँ हाम्रो यता घरतिर पुरा हुन्छ, हाम्रो यता चाहिँ बोट पुरा हुन्छ तेजपत्ताको। आज चाहिँ भैँसीको मासु। यो अलिक सानो पर्ने भयो, सुन्दैन फेरि। अब म यहाँनिर कराईमा मसला र मासु एकछिन भुट्छु, त्यहाँबाट चाहिँ कुकरमा हालिदिनु पर्यो। कुकरमा हालेर फेरि कराईमै खनाउँछु। आज चाहिँ के पनि नमिसाई भैँसीको मासु मात्रै पकाउने, इस्कुसहरू केही पनि हाल्दिनँ, खालि मासु मात्रै पकाउने। प्याज चाहिँ खारिसकेको छ। अब म मसलाहरू हाल्छु। फर्स्टमा ल्या, यसको कहाँ गयो त? रहेछ रहेछ। पानी पानी भएछ त। मैले हर्दी हालेँ। यो हर्दी लाग्दैन अरे, त्यसले गर्दा मैले अलिकति बेसी नै हालेँ हो। र यो चाहिँ जिरा पाउडर बेसी हाल्दिनँ, मलाई मसलाहरू चाहिँ बेसी मन पर्दैन हो, त्यसले गर्दाखेरि अलिक कम्ती कम्ती नै। यहाँ चाहिँ खोर्सानी खान्छ, त्यसले गर्दा खोर्सानी आज चाहिँ मैले तिखालाल नै लगाइदिएँ। अस्ति चाहिँ मैले डल्लेको पेस्ट हालेको थिएँ हो, आज चाहिँ मैले तिखालाल लगाइदिएँ। ल हो, पानी हाल्दै भुट्नुपर्छ, किनभने मसला डढ्छ नि त हो। अन्त त्यसले गर्दा चाहिँ पानी हाल्दै मैले भुट्दैछु। मासु चाहिँ यहाँ चाहिँ सेतै मात्रै छ, हेर्नु न यी। यो चाहिँ आधी मात्रै पकाएको। यो चाहिँ मैले यसमा सब्जी मसला पनि अलिकति हालिदिएको। सब्जी मसला हाल्नुपर्छ कि कस्तो मिठो हुन्छ यो मासुमा चाहिँ। पहिला न मैले सब्जी मसला पनि हाल्थेँ नि यसमा, आज यहाँ रहेछ, अन्त मैले हालिदिएको, मिठो हुन्छ, मिठो सेन्ट आउँछ। तेल चाहिँ मैले कम्ती हालेँ, किनभने बोसो छ नि त त्यसमा, पुरा बोसो रहेछ, अन्त त्यही आउँछ भनेर चाहिँ तेल कम्ती हालेको मैले। त्यसै पनि तेल भएको मन पर्दैन मलाई त हो। अन्त नुन पनि हालिदिइहाल्नु पर्यो अलिकति। फर्स्टमै नुन हाल्यो भने चाहिँ मलाई चाहिँ मिठो भएको जस्तो लाग्छ।
त्यही भएर म फर्स्टमै हाल्छु कम्ती, त्यहाँबाट बादमा अलिकति हाल्नुपर्छ। मजाले पाक्छ पनि नि त। यो उयो रङ खोर्सानी तिखालाल हाल्यो भने चाहिँ रातो आइहाल्छ हौ। मनै पर्दैन। म चाहिँ रातो र पनि फेरि पिरो भनेर हालेको नि।
पिरो अनि त्यो टेस्ट छ।
होस्, रातो हुँदो रहेछ त्यसले पनि। मसला चाहिँ पाक्दैछ, अब एकछिन पकाउनुपर्छ यसलाई। म चाहिँ मसला भक्कु पकाउँछु नि त हो, अन्त अलिअलि पाकेको मनै पर्दैन यी यस्तो। यो पुरा पाक्यो भने मात्रै मिठो भएको जस्तो लाग्छ। मसला चाहिँ पाकिसक्यो। मसलाले यसरी तेल छोड्छ नि, यस्तो भएपछि मात्रै मलाई चाहिँ मनपर्छ। अब मासु हालेको मैले, कस्तो मजाको रातो देखेको।
रातो मासु।
यो चाहिँ अब एकछिन भुट्छु यसलाई म यहाँनिर, अन्त मात्रै कुकरमा हाल्छु। यो कुकरमा हाल्नुपर्छ। ढकनी पानी नहाल्दै भुट्छु अब एकछिन हो। त्यहाँबाट भुटेर चाहिँ कुकरमा हालेर सिटी लाउने, दुई सिटी मात्रै लाउँछु, फेरि फ्यात्त पनि मिठो हुँदैन। आमा चाहिँ यहाँनिर धनियाँ पनि, धनियाँ केलाइहालेछ ऊ मासुको लागि।
भैँसीको मासु धनियाँ मिठो हुन्छ।
यो चाहिँ घरकै धनियाँ दामी भएछ हौ। यो त लास्टमा हाल्नुपर्छ। कुकरमा हाल्ने बेला भएको जस्तो लाग्यो, हेर्छु ल म। यस्तो भएछ हेर्नु त है। कुकरमा हाल्ने बेला भएछ, अब म कुकरमा हाल्छु ल यो। त्यहाँबाट चाहिँ सिटी लगाइदिन्छु। यो अलिक चाम्रो चाम्रै छ नि त कि, अन्त त्यसले गर्दा
कराङको मासु त
पहिला चाहिँ मासु यसरी चाहिँ खनाउँछु यो।
पानी लगाएर हल्ला हल्ला।
आमाले चाहिँ त्यहाँ बसेर मलाई पुरा सिकाउँछ हो। मैले गरिरहेको हुन्छु र पनि सिकाएको सिकाएको गर्छ आमाले चाहिँ मेरो छेउमा बसेर। अब चाहिँ मैले कुकरमा हालिसकेँ।
कहाँ तातो पानी पसेको गर्छ।
पानी हालेर चाहिँ सिटी। यो है यसको।
सुगर आएर प्रेसर बढ्यो। बिहानदेखि रिङ्गटा चल्दैछ, सुगर बढ्यो, सुगर आएर प्रेसर।
आमाहरूलाई चाहिँ बिहानदेखि रिङ्गटा लाग्दैछ अरे। अब मासु खाने बेलामा फेरि प्रेसर नाप्ला जस्तो छ है साथीहरू, हेर्नु है।
बिहानदेखि रिङ्गटा चल्दैछ। हिजो त्यो सुँगुरको मासु मोमो खाएको।
अब म सिटी लगाउँछु यसमा हो।
मोमो सुँगुरको
अन्त
खाऊ लुच्चा राखेको मैले।
अब चाहिँ मैले सिटी लगाइदिएँ, बेसी लाउँदिनँ, 2-3 सिटी लाउँछु, त्यहाँबाट निकालेर चाहिँ फेरि कराईमा हालेर देखाउँछु, हेर्नु है त भिडियो।
हेर्नु पनि पर्छ। छैन त्यहाँ। छैन। उता उता दृश्यमा हेर्नु त्यस्तो।
म चाहिँ यहाँनिर अब बनाउँदै थिएँ नि त हो, अन्त आमालाई चाहिँ प्रेसर नापिदिनु अरे, त्यही कारण म अब प्रेसर नापिदिन्छु। अस्तिदेखि मासु खाएको खाएको छ नि त हो, त्यसले गर्दाखेरि चाहिँ रिङ्गटा लाग्यो भन्दैछ। म चाहिँ अब प्रेसर नापिदिन्छु आमाको। मासु खानु डर लाग्यो अरे नि त हो, अन्त
अन्त हिजो सुँगुरको त्यो मोमो खाएर होला बढेको।
मोमो खाएर
बस्सै बस्छ थियो अन्त।
हिजो पनि मोमो खायो नि त सुँगुरको मासुको कि, त्यसले गर्दा चाहिँ फेरि
बस्सै थियो। मोमो त म भएको त्यो आज पनि पकाउँथिनँ।
कोही पाउनु अर्कोमा
उयो सलिमाले इस्कुस मिसाएर के अरे
अब नापिदिएको फेरि अस्ति चाहिँ ठिकै थियो, आज कति छ।
इस्कुस हाली मोमो बनाएर टुङ्गो लगायो। म त भए त्यत्रो थन्काइदिएँ। कुकुरमा पनि धन्य, कुकुरले पनि खाएन।
मेरो चाहिँ यहाँनिर कान साइडमा छेडेकोले गर्दा दुख्छ क्या मलाई यहाँ पुरा।
कुकुरलाई पनि बेसी छेर्छ पो। पनि
यहाँ यस्तो भयो भने उयो हुन्छ नि त, देख्दै देख्दैन, बढेछ।
बढेको लाग्यो मलाई। खाना खुवाउनु बिहानदेखि रिङ्गटा हुँ गरियो। मर्ने बेलामा फेरि हो।
160/70 भएछ,
कति बढ्यो
अनि अस्तिको भन्दा बढेछ,
अलिक।
20 बढेछ। प्रेसर चाहिँ अस्ति चाहिँ 140/60 थियो, आज चाहिँ 160/70 भएछ, बढेछ अलिकति। अब मासु खाने,
खै म सागकै झोल खानुपर्छ बरु।
सागकै झोल खान्छु भन्न थाल्यो। अब मैले चाहिँ हिजोको भिडियोमा चाहिँ आमाको प्रेसर नापेको भिडियोमा हालेको थिएँ नि त हो। अन्त आज पनि आमाले मलाई प्रेसर नाप्नु लगायो नि त, अन्त म चाहिँ र पनि प्रेसर नापेको भिडियो बनाएँ मैले हो, तर हाल्नु चाहिँ हाल्दिनँ, बनाउनु पर्यो भनेर चाहिँ बनाएको थिएँ। भरे त बनाउँदाखेरि चाहिँ प्रेसर चाहिँ आमाको चाहिँ बढेछ। अब अस्ति चाहिँ 140/60 थियो, आज त 160/70 भएछ नि त। त्यहाँबाट चाहिँ अन्त मैले फेरि हाल्नु मन लागेर चाहिँ अब हाल्दैछु हो। तर अब तपाईँहरूले चाहिँ हिजो पनि त्यही भिडियो हालेको, आज पनि हालेछ, एउटै भिडियो के साह्रो हालेको भनेर चाहिँ नभनिदिनु है। मैले चाहिँ आमाको बढेछ, अन्त त्यही भएर चाहिँ अब बढेर मैले फेरि आमालाई फाल्टो सब्जी पकाइदिन्छु भनेर भनेको थिएँ, होस् भनेर भन्नुभयो। अन्त सागको झोल खान्छु भनेर चाहिँ सागको झोल र पापडको भिडियो पनि बनाएको थिएँ। अब त्यो हाल्दाखेरि त प्रेसरको पनि हाल्नु पऱ्यो नि त होइन, नापेको, अन्त त्यसले गर्दा मात्रै हालेको। तर अब तपाईँहरूले चाहिँ हिजो पनि त्यही हाले, आज पनि त्यही हाले भनेर चाहिँ नभनिदिई हेरिदिनुहोस् ल। आमाको चाहिँ प्रेसर बढेर अब मासु खाँदैन अरे, म चाहिँ सागको झोल बनाइदिँदैछु। लसुन, ए लसुन तास्नु त लसुन अलिक निकै हालेर खायो भने घट्छ प्रेसर। लसुनले लो हुन्छ होइन कि हाई पो हुन्छ? अँ लो हुन्छ।
लो हुन्छ।
लसुन हालेर। करेला पनि थियो नि, करेला पकाएको भए पनि हुन्थ्यो।
हुन्छ, हस्, त्यसको झोल बनाउँछु छिटो छिटो मिठो।
साग त एकैछिनमा पाकिहाल्छ नि।
अघि त हाल्छ, त्यही त।
अब चाहिँ म साग काट्दैछु आमाको लागि। प्रेसर नापेको पनि राम्रै भएछ।
के बढे जस्तो लाग्यो बिहानदेखिको चलेको चलेकै।
दबाई खाएन नि?
दबाई किन खाने? दिएन दबाई।
साग।
ए, पिरो लगाऊ।
सागको झोल बनाउन आँटेको है। अब यसमा चाहिँ आमाको लागि खोर्सानी भन्दैछ अझै आमाले चाहिँ। खोर्सानी पुरा खान्छ कि अन्त।
अलिअलि पिरो लगाऊ।
प्याज र लसुन मात्र हालेर जिरा हालिवरी बनाइदिने। कालो जिरा हालेर चाहिँ पड्काएर पकाइदिनु आँटेको। अदुवा खाँदैन। खोर्सानी खान्छ अरे हौ डल्ले। पानी
बेसार दिनु?
डल्ले खोर्सानी चाहिँ मैले दुईवटा हालेँ, पुरा पिरो खान्छ अरे नि त कि अन्त। यसको उयो छैन रहेछ। यसको उभ्याउने कता पुऱ्यायो कुनि? मासु चाहिँ पाकिसक्नै आँटेको थियो, ऊ प्रेसर नापेर बढेर चाहिँ फेरि सागको झोल पकाउनु पर्यो। अब अघिको म भैँसीको मासुमा थिएँ होइन, कहाँ पुगेँ फेरि? भैँसीको मासुमा थिएँ। अब प्रेसर बढेर चाहिँ फेरि साग पकाउने भएर चाहिँ यसको मैले निकाल्नु पाएको छुइनँ। अब हालेको। यस्तो भएछ हेर्नु। सागको झोल चाहिँ हो, यहाँ पनि पाक्दैछ। यहाँ चाहिँ अर्कै सब्जी तिनवटामै पाक्दैछ है। अब चाहिँ हेरौँ ल कस्तो भयो। यो आमाको पनि भइसक्यो हो, हाम्रो पनि भयो। अब यो चाहिँ धनियाँ हाल्छु, धनियाँ हालेर कस्तो मिठो आयो धनियाँको। यतिकोमै म निकालिदिन्छु अब, किनभने दाल पकाएन हो, ग्रेभी ग्रेभी खालके। हेर्नु है कस्तो भयो मैले पकाएको, बक्समा कमेन्ट लेखिदिनु होला। पाक्यो, अब म ग्यास अफ गरेँ। यता आमाको पनि दामी भएको छ है। सागको झोल
दालभन्दा मिठो हुन्छ।
खाइ पो सक्नु आँटेछ। मलाई पापड बनाउन लगाएर चाहिँ फेरि मैले पापड बनाइदिएँ। पापड। मैले आज चाहिँ मासुको भिडियो होइन, भैँसीको मासु पकाएको तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि त। अन्त के के हालेँ हो, कसरी पकाएँ सबै देखाएँ।
तपाईँहरूले चाहिँ अब यो भिडियो हेरेर चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला के कस्तो पकाएँ हो। यति भन्दै म मेरो भिडियो चाहिँ अब यहीँ अन्त गर्न चाहन्छु। भोलि फेरि नयाँ भिडियोको साथमा आउने नै छु भन्दै राखेँ है त। बाई।